हेलो एभ्रिवान, सेवारो यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज चाहिँ आराम कुशल मङ्गल छु र मैले प्रत्येक दिन भन्नाले पनि अगाडिदेखि नै मैले चाहिँ आँपको अचार लाउनको लागि प्रिपेरेसनहरू देखाइराखेको छु। र आज चाहिँ फाइनली मैले आँपको अचार लाउँदैछु। कसरी लाउँछु, के गरेर लाउँछु, म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु, हेर्दै गर्नुहोस् है त। चाहिँ मैले आँपको अचारमा चाहिँ के के मसला राख्छु भने यो धनियाँ अनि जिरा अनि त्यसपछि मेथी अनि त्यसपछि यो चाहिँ सोप भन्छ नि, सोप। अनि यिनीहरू चाहिँ मैले मजाले सबै धोएर चाहिँ सुकाएर अब रेडी अवस्था यिनीहरूलाई चाहिँ ब्राउन हुने गरी भुटेर चाहिँ अलिकति खस्रो खस्रो तरिकाले पिस्नुपर्छ है आँपको अचारमा चाहिँ। सो अनि त्यसपछि मैले तेल पनि रेडी पारेको छु। यिनीहरू चाहिँ ठ्याक्कै आँपलाई चाहिने इन्ग्रिडियन्ट्सहरू हो, यति नै हो। म योभन्दा बढी केही पनि राख्दिनँ पनि। अनि अब यिनीहरूलाई चाहिँ मजाले भुट्न पर्ने हुन्छ, किनभने नत्र अलिक उयो हुन्छ नि त अचार। अनि म चाहिँ ब्राउन हुने गरी भुट्छु अनि त्यसपछि मजाले मिक्सचरमा चाहिँ खस्रो खस्रो तरिकाको पिसेर चाहिँ म रेडी बनाउँछु है त।
र आज चाहिँ मैले डिप क्लिनिङ गरेको बिहानै। मलाई चाहिँ फेरि फोहोर मैला भएको चाहिँ पिटिक्कै मन पर्दैन, के खालको खालको है।
अनि यो कराई चाहिँ मैले किन बसाएको भने होइन, अहिले यो मसलाहरू भुट्नको लागि बसाएको। अनि यो भुटेर ब्राउन भएपछि चाहिँ यो पक्रिने छ नि, यो पक्रिनेमा चाहिँ हातैले पक्रिन मिल्छ कि यो तात्तिँदैन। अनि स्वाट्टै निकालेर सार्न मिल्छ क्या, सजिलो हुन्छ। अनि म यसमा भुट्दैछु है साथीहरू।
र यता खानासाना सबै भइसकेको छ। अब यस्तै हो। मैले चाहिँ आँपको अचार बनाउने तरिका चाहिँ बनाउनुहोस् न भनेर चाहिँ एकजना साथीले पहिला कहिले पो कमेन्ट गर्नुभएको थियो। अनि उहाँलाई पनि मध्यनजर गरेर अनि त्यसपछि म चाहिँ प्रत्येक वर्ष नै लाउने गर्छु, तर पोहोर चाहिँ मैले लाउन पाइनँ अचार। अनि योचोटि चाहिँ मैले लगभग 11 केजी ल्याएको छु। 11 केजीको पनि कति पनि हुँदैन होइन। अनि यो अचार चाहिँ अलिकति टाढै जाने अचारहरू हो, सो त्यही भएर बनाउँदैछु। के कस्तो हुन्छ हेरिदिनुहोस् होला। म चाहिँ एकदमै धेरै त्यस्तो खत्रै तरिकाले बनाउँदिनँ, सिम्पल आफ्नो घरमा जे छ त्यही कुरालाई नै म युज गर्छु। अनि आफ्नो घरमा आफैले खाने चाहिँ केमिकलयुक्त कहिल्यै पनि हुँदैन र कहिलेकाहीँ खाँदा केही पनि हुँदैन भनेर चाहिँ म चाहिँ त्यसो भन्छु। किनभने मान्छेलाई सबै किसिमको खानेकुराको आवश्यकता पर्छ मान्छेको शरीरलाई, त्यही भएर चाहिँ खानुपर्छ, तर बढी चाहिँ खानु हुँदैन, शरीरले पनि त पचाउँदैन नि हरेक कुरा। अब गाग्रोमा उसले लिने जति पो अडिन्छ त होइन, त्योभन्दा बढी राख्यो भने त पोखेर जान्छ नि त। त्यस्तै हो मान्छेको शरीर पनि। सो त्यही भएर लिमिटले हरेक कुरा खायो भने, असर नगर्ने खालको खायो भने ठिकै हुन्छ जस्तो लाग्छ।
अनि यहाँनिर चाहिँ अब रेडी भइसक्यो। म चाहिँ सबभन्दा पहिला चाहिँ के यो म यसलाई चाहिँ भुट्छु। यसरी भुट्नुपर्छ है साथीहरू। अनि हाम्रोमा चाहिँ यो सानो दाबिलो छ कि, अनि यसलाई ब्राउन हुने गरी भुट्नुपर्छ साथीहरू, अन्त भइहाल्छ। अनि बट्टाबट्टीहरू चाहिँ मैले अघि पखालेर मजाले मस्काएर चाहिँ घाममा सुकाएको छु। आज पनि घाम चाहिँ मजाले लागेको छ। मैले आज बिहानैदेखि धेरै काम गरेको छु। ल हेर्नुहोस् त यो कति कालो भइसक्यो। यो मेथीले चाहिँ एकदमै मिठो बास्ना दिन्छ के खानेकुरालाई, एकदमै मिठो हुन्छ। धेरै लायो भने तितो हुन्छ। अनि यो मेथीको मात्रै अचार चाहिँ फेरि एकदमै राम्रो अचार हुन्छ है। मलाई मेथीको मात्रै अचार पनि राख्न बनाउन मन लागिरहेको छ। हेरौँ के हुन्छ, समयले साथ दियो भनेदेखि। मलाई चाहिँ फेरि यो अचार सचार यो के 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 गर्न चाहिँ असाध्यै मनपर्छ के खालको। अब हेर्नुहोस् यो ब्राउन हुँदैछ। सो सबै ब्राउन भइसकेपछि कस्तो मिठो बास्ना आइरहेको छ। अन्त सबै मजाले यो भइसकेपछि चाहिँ म निकाल्छु है। यो चाहिँ धनियाँ हो। धनियाँलाई पनि म यसरी नै मजाले भुट्नेछु।
अनि यहाँ चाहिँ तेल पाक्दैछ है। म चाहिँ तेल पनि मजाले पकाएर मात्रै लाउने गर्छु क्या। हुनु त अब घाममा राख्नुपर्ने हुन्छ, घामले त पाक्छ, तर पनि म चाहिँ मजाले आगैमा पकाएर चाहिँ लाउने गर्छु। सो अब यो चाहिँ धनियाँ हो है। धनियाँको पनि कस्तो मिठो बास्ना आएको छ, एकदमै लोकल धनियाँ। यिनीहरू सबै लोकल अर्ग्यानिकहरू हो, यिनीहरूमा चाहिँ कुनै त्यो हुन्छ नि मिसावटहरू छैन। सो आफूले बनाउँदाखेरिमा त यस्तै नै त बनाउने हो नि। म चाहिँ त्यस्तो यो गर्दिनँ। मान्छेहरू चाहिँ अब केमिकलहरू लाएर गर्छ। मजाले बनायो भने स्टोर गरेर राख्दाखेरि पनि बिग्रिँदैन के। कतिपय कति पोहोर हो कि कहिले चाहिँ मेरो अचारहरू सबै बिग्रियो क्या, खै के भएर भएर। योचोटि चाहिँ एकदम सावधानीका साथ बनाउँदैछु सबै कुराहरू। सधैँ प्रत्येक वर्ष नै लाउँछु, तर योचोटि चाहिँ के भयो भयो। अनि यो पनि अब निकाल्ने बेला भयो। अनि धेरै पनि उयो गर्नु हुँदैन, फेरि यसको बास्नाहरू जान्छ के। ल अब चाहिँ मैले जिरा लगाइराखेको थिएँ। अनि त्यसपछि यसलाई पनि मजाले भुटिदिने हो। अनि यो चाहिँ एकदमै सजिलो हुन्छ आँपको अचार। र सोपलाई चाहिँ अलिअलि मात्रै म गर्छु है, किनभने नत्र यसको बास्नाहरू जान्छ के। यसलाई चाहिँ यो मिक्सरमा मसिनो होस् भन्नको लागि, खर्याउनुको लागि मात्रै अलिअलि मात्रै गर्छु। ल तेल पनि मजाले तातिसक्यो है साथीहरू, तेल पनि तातिसक्यो। अनि मेरो हालत चाहिँ यस्तो भएको छ, यस्तो गर्मीमा यसरी आगोमा मसला मजाले भुट्दाखेरि त हालत यस्तै हुन्छ। अनि त्यसपछि सबै भुटिसकेँ, यिनीहरू अब सेलाउँछु। सेलाएपछि मात्रै उयो गर्छु मिक्सरमा, नत्र मिक्सर तातेर कस्तो हुन्छ। अनि यिनीहरू मजाले रेडी भइसकेछ। अनि यसरी बनाएको अचारले चाहिँ त्यस्तो धेरै असर गर्दैन, म चाहिँ त्यसै भन्छु। हामी चाहिँ प्रत्येक वर्ष खाने नै गर्छौँ। अनि त्यसपछि यिनीहरू त अब सबै अब जडीबुटीमै गनिन्छ नि त, यिनीहरू त एकदमै अर्ग्यानिक कुराहरूमै गनिन्छ, अर्ग्यानिक खानेकुरामै गनिन्छ यिनीहरू सबै। सो मरमसलाहरू भनेको चाहिँ त्यस्तो हो। अनि त्यही भएर स्टोर गरेर राख्न पनि सक्नुहुन्छ है त। अनि अब रेडी हुँदैछ।
र मैले चाहिँ यसरी बट्टाहरूलाई पनि धोएर मजाले घाममा सुकाउँदैछु। अनि अचार राख्नुभन्दा अगाडि चाहिँ यसरी बट्टाहरू धोएर चाहिँ मजाले उयो गर्नुपर्छ, पानी पर्नु हुँदैन, नत्र भएदेखि अचारहरू बिग्रिन्छ। यसरी मैले चाहिँ बट्टाहरू धोएर घाममा मजाले सुकाएको छु है। घाम यस्तो लागेको छ, घाम चाहिँ लास्टै लागेको छ के एकदमै। अब अचार चाहिँ यति पनि कम्ती हुन्छ कि एकदमै धेरै लाउनु पर्ने छ। आमामा पसिना हेर्नुहोस् न मेरो कति धेरै छ, बाफ्रे कति धेरै छ क्या।
ल अब चाहिँ म मसला पिस्न थालेँ साथीहरू। कामहरू त्यसै छ, तर यो मसला पिस्ने काम चाहिँ गरिहालौँ भनेर नि। ठिक्कको भयो। अलिक खस्रो खस्रो पिस्नुपर्छ कि। धनियाँ मेथी पिसिसकेँ, अब सोप पिसेर चाहिँ म एकै ठाउँमा राखेँ।
त्यसपछि जिरा, अलिकति मसिनो। अब त्यसपछि धनियाँलाई पिसिदिन्छु। अलिक सानो छ कि ठुलोमा मजाले पिस्दैन हो। अनि ल साथीहरू, म चाहिँ धनियाँ पिस्दैछु। अब धनियाँ पिसिसकेर ल साथीहरू, मैले चाहिँ यसरी मेरो आँपको अचारमा लगाउने मसलाहरू रेडी बनाइसकेँ। अब चाहिँ सबै रेडी भइसकेछ। अब चाहिँ मजाले आँप पनि रेडी भइसकेछ। अब चाहिँ राख्ने हो। यसरी मिक्स गरिदिएको छु सबैलाई। ल मैले चाहिँ तेल पनि राखिसकेको छु। मैले चाहिँ यही भाँडामा बाल्टीमा गरेको, ठुलो भाँडा चिसो थियो, त्यही भएर। अब यसलाई चाहिँ मजाले यो गर्नुपर्ने हुन्छ क्या, मिक्स गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। म मिक्स गर्छु है त। एउटा दुःखको कुरा, मेरो स्ट्यान्ड भाँचेर नि साथीहरू, मलाई यति धेरै दुःख भएको छ नि। किन्नुपर्ने किन्छु भन्दा भन्दै भन्दा भन्दै यस्तो भइरहेछ कि अब हातैले सबै गरिराखेको छु। अब के गर्नु, यस्तै हो। साथीहरू, म यसरी लगाएको छु, लगाइसकेर तपाईँहरूलाई देखाउँछु है त। यस्तो भइरहेछ क्या, मैले ग्लोभ्सहरू पनि केही लगाइनँ, मलाई त्यो ग्लोभ्सहरू लगाएर काम गर्नै सक्दिनँ क्या म चाहिँ। अनि सबै रेडी भएर तपाईँहरूलाई देखाउँछु। साथीहरू, 11 केजीको अचार चाहिँ हेर्नुहोस् त, यति मात्रै भयो क्या। एउटा, दुईवटा, तिन, चार, पाँचवटा बट्टा यो, त्यही पनि यो त सानो छ। अनि यति मात्रै भयो। मेरो अचार अझै बनाउनु पर्ने रहेछ भन्ने मलाई लागिरहेको छ। अझै बनाउनु पर्ने रहेछ, अब दुई तिन बट्टा अझै बनाउनु पर्ने स्थिति भइरहेछ। अनि साथीहरू यस्तो छ है। सो मेरो अचार पनि लगाइसकेँ र एकदमै मिठो हुन्छ यो चाहिँ पक्का।
एउटा, दुईवटा, तिन, चार, पाँचवटा बयम मात्रै भयो होइन। यो त अब एकदमै थोरै भयो। सो फेरि पनि बनाउँछु होला सायद होइन। तर मेरो यो आँपको एकदमै बनाउने तरिका चाहिँ सरल, एकदमै सरल सजिलो तरिका छ। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। अनि अहिले चाहिँ सिजन भइरहेको छ, अब अलिक पछाडि त फेरि एकदमै धेरै छिपिजान्छ क्या, अनि अचार पनि नहुने अवस्था हुन्छ। अनि छिटो छिटो बनाउनुहोस् होला भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई यो बनाउने तरिका चाहिँ सेयर गरिहालेको, तपाईँहरूले पनि हेरेर बनाउनुहोस् होला मेरो साथीहरू। हुन त यस्तो अब कति तरिकाहरू छन् होइन, तर पनि अब मेरो जति पनि साथीहरू हुनुहुन्छ एकदमै पर्खेर बसिरहनु भएको छ तपाईँहरूको लागि भनेर चाहिँ मैले यो आँपको अचार बनाउने तरिका चाहिँ आज मैले राखेको छु, हेर्नुहोस् होला भनेर भन्न चाहन्छु। र जति पनि मसँग जोडिनुभएका मेरा सम्पूर्ण साथीहरू हुनुहुन्छ तपाईँहरूलाई thank you so much. अनि त्यसपछि अझै पनि जोडिनुहोस्, नयाँ सब्सक्राइबरहरूलाई welcome भन्दै फुल भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजलाई चाहिँ बाई बाई।